विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? अनि अब निर्वाचनको सम्मुखमा निर्वाचन छल्न भनेर देउवा दम्पति चाहिँ आज सिङ्गापुर गएको भन्ने कुरा आयो।
कुरा त्यही छ। हुन त उहाँले स्वास्थ्य उपचार भन्नुभएको छ, तर अब उहाँका निकटवर्तीहरूले त देउवा दम्पतिले यहाँको भएको श्री सम्पत्ति बेचेर चाहिँ विदेश सिफ्ट गर्ने भन्ने सोचमा हुनुहुन्छ भनेर पनि आरोप लाउँछन्। अब त्यसको यकिन त छैन, यस्ता कुराहरूको यकिन पनि हुँदैन।
यहाँको श्री सम्पत्ति सबै बेचेर विदेशमै सेटल गर्ने मनाशयमा?
अब यसो अब के छ भनेदेखि संसारका ठुल्ठुला नेताहरू जो पलायन हुन्छन् या देशबाट भाग्छन् या बस्न सक्ने अवस्था हुँदैन विभिन्न कारणले, त्यसपछि त जाने बेलायतै हो धेरै जसो। अब अहिले बङ्गलादेशको जो प्रधानमन्त्री छन् ती पनि केही समय अघि बेलायतमै थिए होइन। अनि धेरै चाहिँ
ए त्यो ऊ के अरे तारिक रहमान,
रहमान अनि यस्ता धेरै जसो धेरै धेरै
अब बेलायतले चाहिँ फेरि इजिली भिसा दिने रहेछ।
बेलायतले त्यहाँको कानुनलाई उल्लङ्घन नगरेपछि कुनै सरोकार राख्दैन। अब धेरै अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनका चाहिँ नायकीहरू पनि बेलायतमै बसेका छन् थिए होइन। इन्डियामा चाहिँ यो मिजोरमतिरको नागातिरका पहिला सबै बेलायतमै थिए। हामी केटाकेटी हुँदा चाहिँ त्यहाँ बेलायतमा छन् भनेर चाहिँ भन्थ्यौँ, सुन्थ्यौँ होइन। अनि धेरै भनौँ न अब त्यस्ता
ठगहरू जति सबै बस्ने बेलायत रहेछ होइन? त्यो विजय माल्या बस्ने बेलायत होइन, निरव मोदी बस्ने बेलायत होइन, अब हाम्रो जीवी राई पनि उतै होलान्, भरत महर्जन उतै भन्ने सुनेको छु होइन।
त्यहाँको अब सबै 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 अब देउवा पनि लन्डन जान सक्नुहुन्छ होला। अब के अरे देउवा दम्पति पनि गएर बस्न सक्छन्, उनको छोरो त उतै पढेको होला पहिला केही समय,
भनेपछि पैसा भएपछि उनीहरूले बस्ने कार्ड त्यतै दिँदो रहेछ।
दिइहाल्छन् त के भयो र। अनि हेर्नुहोस् अब शेरबहादुरजीलाई जीवनको उत्तरार्धकालमा अलिकति अपमानजनक पनि भयो। हुन त नेपालको इतिहास हेर्ने भने जो जो कङ्ग्रेसका नेताहरू वामपन्थीहरूसँग चाहिँ सहकार्य गरेका छन् नि, तिनीहरूको जीवनको उत्तरार्धमा राजनीतिक जीवन चाहिँ बर्बाद भएको छ। गणेशमान सिंहले 46 सालमा वामपन्थीहरूसँग एकता गर्नुभयो, कार्यगत एकता गर्नुभयो, आन्दोलन भयो, सफल भयो, त्यो एउटा कुरा हो। त्यो कार्यगत एकता नभएको भए 10 वर्ष ढिलो आउँथ्यो होला संसदीय व्यवस्था, तर परिपक्व आउँथ्यो। अहिले जो तर उहाँको पनि राजनीतिक जीवन त उत्तरार्धमा आएर चाहिँ एकदम के अरे राम्रो रहेन नि। त्यसपछि हेर्नु गिरिजा बाबुले पनि त्यही गर्नुभयो, के अरे माओवादीसँग सहकार्य गर्नुभयो, प्रधानमन्त्री पनि उहाँ हुनुभयो, तर उहाँको पनि राजनीतिक जीवन त उत्तरार्ध राम्रो भएन। राष्ट्रपति हुनलाई चाहिँ उहाँ चाहिँ एकदम लालयित हुनुहुन्थ्यो, त्यो पनि पुरा भएन। अन्तमा उहाँको पनि मृत्यु एकदम दर्दनाक भयो राजनीतिक रूपले। अब शेरबहादुरजीले पनि धेरै चाहिँ लेफ्टहरूलाई बोक्नुभयो, सहकार्य गर्नुभयो र पार्टीलाई चाहिँ आज यो हालतमा पुर्याउनु भयो होइन, बर्बादीको हालतमा। त्यसले उहाँको पनि राजनीतिक जीवनको उत्तरार्धकालमा चाहिँ राम्रो देखिएन, पार्टीबाट चाहिँ अपमानजनक ढङ्गले विस्थापित भए अनि कुटाइ खानु पर्यो। त्यसले गर्दा यो वामपन्थीहरूलाई बोकेर जसले वामपन्थीहरूसँग सहकार्य गरे ती नेताहरूको चाहिँ दुर्दशा हुँदो छ नेपालमा भन्ने कुरा चाहिँ देखियो।
भनेपछि अब शेरबहादुर देउवा नेपालको राजनीतिबाट अब पलायन हुन्छन्।
प्रणाली भइसक्यो, उनको त के छ र, अब एउटा प्रतिष्ठापूर्ण सामाजिक जीवन रहोस् भन्ने कुरा मात्रै हो, राजनीतिक जीवन त उनको त रहेन नि। अब
भनेपछि एक थान आर्जु देउवालाई बचाउनको लागि उनले सिङ्गो काङ्ग्रेसलाई पनि सिद्ध्याए, आफ्नै राजनीतिक भविष्य, राजनीतिक करियर सबै सकाए।
सबै सिद्ध्याए। अब आर्जुलाई विदेश मन्त्री बनाउन सिद्धिन त उनको अरू त के थियो, उनको महत्त्वकाङ्क्षा, उनले चाहिँ हरेक काङ्ग्रेसका निर्णयहरूमा, नीतिगत निर्णयहरूमा समेत प्रभाव पार्थिन् भनेर भनिन्छ। अब आर्थिक चलखेल हुन्थ्यो भनिन्छ। अब त्यसै कारणले उनको धेरै बदनाम पात्र हुन् नि त। अब पञ्चायतकालमा चाहिँ पम्फादेवी भन्थ्यो नि, त्यस्तै अहिले चाहिँ आर्जुको त्यस्तै बदनामी भयो अन्तिममा। त पम्फादेवी त काल्पनिक पात्र थियो होला, यो त वास्तविक पात्र हुन्
भनेपछि अब सम्भवतः उनी नफर्किन सक्छन्।
होइन। अहिले त फर्केला नि, तर उनको चाहिँ यहाँको बेचबिखन गर्नु पर्ला, केही गर्नु पर्ला, सिफ्ट हुन त सबै उ चाहियो नि, त्यत्तिकै जाने होइन होला। तर उनको अब सक्रिय राजनीतिक जीवन रहँदैन देउवा दम्पतिको।
अनि सुन्नु न सर, अब हामी निर्वाचनको यति धेरै सम्मुखमा छौँ होइन, निर्वाचनको पूर्व सन्ध्यामा छौँ। अब एउटा नारा अहिले सामाजिक सञ्जालमा के लागिएको छ भने फागुन 18 पहाडमा होली, फागुन 19 तराईमा होली, फागुन 20 खोइ के भन्दै थिए, फागुन 21 बाई बाई ओली भनिरहेछन् होइन।
अब
सुन्नु न, यो होली जुन छ, होली पर्वले गर्दाखेरि कतै केही हुने त होइन, दुर्घटनाहरू हुने त होइन।
होइन, होली पर्वकै ठ्याक्कै एक दिनपछि तराईमा मेन ठाउँमा चुनाव छ। यो 2-4 दिन त अघि पछि गरेको भए हुन्थ्यो। अब ओलीलाई हेर्नुहोस्, मान्छेले जित्ने हार्ने टेक्निकल कुरा हो। ओलीको यो म एक किसिमको उनलाई पराजय नै देख्छु। अब एउटा पार्टीको चाहिँ अध्यक्ष मान्छेले झापा 5 नम्बरमा चाहिँ सङ्कुचित हुनु परेको छ, उनी बाहिर जान सकिरहेका छैनन्, त्यहाँ उनलाई चाहिँ छक्का छुटिरहेको छ चुनाव जित्न। अनि देशभरि एउटा पार्टीको अध्यक्ष त आफ्नो पार्टीको क्याम्पेन गर्नुपर्ने, प्रचार गर्नुपर्ने हो नि, उनी कहीँ हिँड्न पाएका छैनन्। प्रचण्डको हालत त्यही छ भनेदेखि त यो त एक किसिमकोले त्यो भोटको टेक्निकल कुरा मात्रै नगर्नु, राजनीतिक रूपले त ओलीको यो भन्दा ठुलो पराजयहरू के हुन्छ र? पराजय हो नि।
त्यही त।
किन उनी अब यसको कारक त उनी नै हुन्, उनले विधानमा संशोधन गरी गरी तेस्रो पटक पार्टी अध्यक्ष भए। अनि के अरे हरेक नीतिगत निर्णयहरूमा चाहिँ विवादमा अदालतले चाहिँ नगर्नु भनेको कार्यमा पनि कानुनको चाहिँ छिद्रलाई पल्याएर चाहिँ त्यसलाई चाहिँ अनुमोदन गराउने, यति ओम्नी गिरिबन्धु हरेक कुरा, यी कुराले गर्दा ओली त साह्रै बदनाम छन् नि त। यसको मतलब मैले रवि बालेन ठिक छन् भनेको होइन है, अब तर उनीहरू पनि ठिक भएको भए त यिनीहरू यी पात्रहरू त जन्मिने थिएनन् नि त।
त्यही त।
तर एउटा कुरा चाहिँ निश्चित भयो हेर्नुहोस्, अब धेरै नेपालमा यो वामपन्थी भनौँ या कम्युनिस्ट नामधारी दोकानहरू अब चल्दैनन्। र यो अहिलेसम्म नेपालको मैले यसो विचार गर्दाखेरि हेर्नुहोस्, नेपालको राजनीतिमा यो संसदीय व्यवस्थामा जो समस्या छ नि, यो समस्या आएकै के भनेदेखि नेपालको वामपन्थीहरूले हो। उनीहरूको 65% झन्डै झन्डै बहुमत छ सङ्गठनमा, राजनीतिक उसमा, संसदकै उसमा पनि हेर्दा उनीहरूले बाहिर त बहुदलीय व्यवस्था, संसदीय व्यवस्था जेसुकै भने पनि आफ्नो संसदीय व्यवस्थालाई आत्मसात गर्न सकेनन्। त्यसले गर्दाखेरि मनमा एउटा कुरा, मुखमा एउटा कुरा भएको हुनाले चाहिँ यहाँ राजनीतिक समस्या आयो। र यो अहिले संसदीय व्यवस्थामा जो यो विकृत रूप छ, जो चाहिँ एउटा चाहिँ कुरूप आएको छ नि, यो त वामपन्थीकै कारणले हो नि। वामपन्थी नरहनु भनेदेखि राजनीतिकमा चाहिँ एकदम सङ्लोपन, राजनीतिक शुद्धिकरण भइहाल्छ कि अब एउटा काङ्ग्रेसको विकल्प एउटा मध्यमवर्गीय डेमोक्रेटिक पार्टी चाहिएको छ। कुनै डेमोक्रेटिक पार्टी हुनुपर्छ। डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो, डेमोक्रेटिक पार्टीको विकल्प डेमोक्रेटिक पार्टी नै हुनुपर्छ। डेमोक्रेटिक पार्टीको विकल्प कम्युनिस्ट पार्टी बन्न सक्दैन भन्ने कुरा त प्रष्ट भयो नि त, होइन? र यो अलिकति संसदीय व्यवस्थालाई चाहिँ शुद्धिकरण गर्ने हो भने कम्युनिस्ट पार्टीको अस्तित्व रहनु हुँदैन। कम्युनिस्ट पार्टीहरू चाहिँ मटियामेट हुनुपर्छ र त्यो ठाउँमा चाहिँ, त्यो खाली ठाउँमा चाहिँ डेमोक्रेटिक पार्टीहरूले फुलफिल गर्नुपर्छ, अनि मात्रै संसदीय व्यवस्थामा शुद्धिकरण हुन्छ।
कम्युनिस्ट त नाम मात्रकै कम्युनिस्ट हुन्। अब तपाईँ डेमोक्रेट भएको हुनाले डेमोक्रेटिक पार्टीहरू त भन्नुहुन्छ, तर कम्युनिस्टको सिद्धान्त चाहिँ के भने जनतालाई गरिब बनाइराख्ने अनि त्यसमै चाहिँ
अलिक ठगी खान त भयो नि त। है हो, जनतालाई गरिब पनि आफू त धनी भयो नि त यिनीहरू।
भोटको राजनीति गरिराख्ने भन्छन् होइन। अब यो म त्यति धेरै सैद्धान्तिक कुरा जान्दिनँ, तर चुनाव होला जस्तो त लागेन नि। अब दुर्गा प्रसाईले के भने भने राजपरिवारका सदस्य नै सडकमा आउने तयारी गरेका छन्, कसले थुन्न सक्छ थुनेर हेर भनेका छन् होइन।
होइन, दुर्गा
यदि त्यो उनले बोलेको कुरा साँच्चीकै एक्सनमा उत्रियो भने त राजपरिवारका सदस्य नै यो इलेक्सनले, जसरी अस्ति राजाले चाहिँ सार्वजनिक गरेको अभिव्यक्तिमै उनले के भनेका छन् भने यो चुनावले कुनै निचोड दिँदैन, चुनाव पछाडि थप द्वन्द्व हुन्छ भनेका छन्। यदि त्यसो हो भने अहिले नै उनी सडकमा निस्क्यो भने त देश त सबै अनिखेरि राजाको पछाडि दौडिहाल्छ नि।
होइन, अहिले पूर्व राजाको सडकमा निस्किने सम्भावना म देख्दिनँ। उनमा त्यो हिम्मत पनि छैन। हिम्मत भए पहिले निस्किसक्थे। उनी चाहिँ हिम्मत नभएको, उनी चाहिँ अब उनको भित्री चाहना के छ भने अहिले आफ्नो व्यापार व्यवसाय चलोस्, पुँजीको संरक्षण होस् र इन्डियाले सबक्क राजा ल्याएर चाहिँ के अरे मलाई ल्याएर नारायणहिटीमा राखिदियोस्
हिम्मत नभएर ननिस्क्यो होइन। अब तपाईँको सुन्नुहोस् न, मेजर पोलिटिकल पार्टिजहरू जुन छन् पुराना, उनीहरूले नै ब्याकअप दिए भने त त्यो असम्भव छैन भन्दैछन्।
हो। तर होइन, तर ब्याकअप देला जस्तो लाग्दैन। उनको आफै पनि एउटा चाहिँ के भन्छ, कुनै मान्छेले हेर्नुहोस् आत्महत्या गर्दा पनि अलिकति शरीरमा तागत भएको हुनुपर्छ, कमसेकम उठेर डोरी बाँध्न सक्ने त हुनु पऱ्यो नि त। के अरे जे भरे सुसाइड गरे पनि त बन्दुक चलाउन सक्ने हुनु पऱ्यो नि त। त्यतिको अहिले नेपालमा पुराना पूर्व राजावादीहरू यति कमजोर भएका छन् कि त्यो कुनै एक्लै गर्नै सक्दैनन्। अलिअलि त रमाइलो गर्न, भिड देख्न यहाँ त गरेर त हुँदैन नि। त्यो भिड त अब के अरे रामकृष्ण ढकालले गीत गाउँदा पनि त भिड हुन्छ, के अरे ज्योति मगरकोमा पनि त भिड हुन्छ नि। त्यो भिड मात्रै हो, त्यो भिडको केही अर्थ छैन। त्यो आन्दोलनकारी, आन्दोलनमा उत्रिने, व्यवस्थालाई च्यालेन्ज गर्न सक्ने, व्यवस्था बदल्न सक्ने राजनीतिक जमात छैन।
ए 50,000 विद्यार्थी आउँदाखेरि देश उथल पुथल भयो सर, अनिखेरि राजाको केही 5 लाख मान्छे त राजाको पक्षमा छन् नि त नि, आयो भने
खोइ आउनु पऱ्यो नि त, खोइ आएको होइन, आउनु पऱ्यो नि त, खोइ त 5 लाख यो 15 वर्षदेखि के हेरेर बसेको त, किन आएर नि त?
यो त तपाईँको जनता मारेर शासन सत्तामा नआउँ भन्ने उनको शुभेच्छा हो नि सर।
होइन जनता
उनी चाहिँ एक थोपा रगत पनि भुइँमा नखसिकन चाहिँ राज संस्था पुनर्स्थापना होस् भन्ने पक्षमा छन्।
होइन, त्यसको लागि त 5 लाख मान्छे सडकमा प्ले कार्ड बोकेर मौन मात्रै हिँडे पनि यहाँ यो के अरे गणतन्त्र जान्छ, त्यति हिम्मत कहाँ छ त, खोइ त। त्यसले गर्दाखेरि
अब राजा आउने भनेपछि नआउँछन् कि के थाहा सर?
होइन, राजा आउने सम्भावना देख्दिनँ।
अब यो डिजाइन गर्दैछ कि
धेरै देशमा राजा अब त्यो तपाईँले बेलायतको कुरा गरौँ त इतिहास हो, कुन धेरै राजतन्त्र गएपछि आएको छैन, अफगानिस्तानमा आएन, त्यही इराकमा राजतन्त्र त्यो गएको आएन, अनि इरानमा चाहिँ अब त्यो अहिले अलिअलि बिचमा मोमेन्ट भयो, त्यो पनि भएन। भोलि आउँदा पनि उनी राष्ट्रपतिको रूपमा चाहिँ रेजा पहलवी आउन सक्छन्, तर राजाको रूपमा आउँदैनन्। उनले त्यो सम्भावना पनि देखेका छैनन्। एउटा समृद्ध इरानको मात्रै कुरा गरिरहेछन्, एउटा प्रजातान्त्रिक इरानको मात्रै। त्यसले गर्दा फेरि यहाँ राजतन्त्र फर्किने कुरा म देख्दिनँ। राजतन्त्रका राजसत्ताका परिवारका मान्छेहरू, राज परिवारका मान्छेहरू पोलिटिक्समा आएर भोलि राष्ट्रपति प्रधानमन्त्री हुन सक्छन्, उनीहरूको त अधिकारको कुरा हो। धेरै देशमा आएका पनि छन् त्यसरी होइन, निर्वाचन लडेर भोलि चाहिँ के अरे हितेन्द्र पनि प्रधानमन्त्री हुन सक्छन्, यो देशको राष्ट्रपति हुन सक्छन्, उनी लोकप्रिय पनि छन्। त्यो आफ्नो तर राजसत्ता चाहिँ फर्किँदैन भन्ने कुरा मेरो हो।
भनेपछि त्यो कार्ड पनि फेल खान्छ त्यसो भए।
त्यो कार्ड फेल खान्छ। अरू नि अब कुनै चुनाव त अब नहुने भन्ने कुनै परिस्थिति छैन। चुनाव कसरी, चुनावपछि बन्ने संसद कस्तो हुन्छ
चुनाव कसरी होला सर? क्या तपाईँ हेर्नुहोस् त, रासोपा देशव्यापी चुनावी आमसभाहरूमा गरिरहेको छ, रोड सो गरिरहेको छ, भाषणबाजी गरिरहेको छ, कार्यकर्ताहरू उग्र भएका छन्। हिजो उहाँ सर्लाहीका केही कार्यकर्ता त खसी ढालेर यति खाएछन् कि बाइक लगेर बाटोमा चाहिँ ल्याङ फ्याङ परेर मान्छे त कोमामा पुगेको छ नि, बेहोस भएर ढलेछन्।
होइन,
त्यसका बाद चाहिँ एमालेको रोग चाहिँ होइन अहिले रासोपालाई सरेछ कि। पहिला पहिला एमालेका कार्यकर्ता त्यस्तै गरी ल्याङ फ्याङ हुने गरी खान्थे होइन, अहिले रासोपाका कार्यकर्ता ल्याङ फ्याङ हुने गरी खाएर लडेका छन्।
होइन त्यसै गर्छन् अब होइन, खान्छन् त्यही सत्तामा गएपछि एमाले यस्तै बदनाम हुन्छन्, काम त केही हुन सक्ने होइन।
होइन, काम होला नहोला त्यो आफ्नो ठाउँमा, तर कुरा सुन्नु न, अब श्रम संस्कृति पार्टी अब हर्क साम्पाङ कोशी छोडेर हिजो तराई झरेछन्, मधेस झरेछन्। मधेसमा पनि उनको क्रेज राम्रै देखियो, भाषणबाजी उनको चलिरहेकै छ होइन, सभा सम्मेलन उनको चलिरहेकै छ। काङ्ग्रेसको खोइ, एमालेको खोइ, माओवादीको खोइ, प्रमुख तीन राजनीतिक दलको कोण सभा, आम सभा, भाषणबाजी खोइ, सबै आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित चाहिँ छन् होइन, निर्वाचन होला कि जसरी चाहिँ केन्द्रित छन्।
होइन अहिले होइन
कसैले एउटा कोण सभा गरेको छ त?
होइन छैन, तर अहिले आफ्नो यो टेक्नोलोजीको धेरै विकास भएकाले त्यो पहिले जस्तो पब्लिक मिटिङ गरिरहनु जरुरी छैन। आफ्नो कुरा पब्लिकमा विभिन्न माध्यमबाट पुगिरहेको हुन्छ र जनता अब
तर जनमतलाई तपाईँको त्यो मास साइकोलोजीलाई डाइभर्ट गर्न पनि कसको भिड कति, कसको आमसभा कति देखाउने त यिनीहरूको चलन थियो।
चलन थियो अब होइन, पैसा नभएको होइन, पैसा
यिनीहरूसँग पैसै नभएर त्यो नगरे हो कि होइन, चुनाव हुन्छ भन्ने मनमा नलागेको भएर अथवा चुनाव रोक्ने उनीहरूको भित्रै षड्यन्त्र भएर चाहिँ त्यो गरे हो।
होइन, अब चुनाव रोक्ने त अब कुनै त्यस्तो षड्यन्त्र केही काम लाग्छ जस्तो लाग्दैन। चुनाव रोकिने भए अस्ति रोकिसक्थ्यो, अब चुनाव त अनि गरेको छैन।
अनि खोइ त एउटा आमसभा खोइ त भनेको सर, नत्र पहिला हामीले देखाए होइन।
आफ्नो किसिमले विश्व होइन कङ्ग्रेसको पनि उपसभापति विश्वप्रकाश घुम्ने चाहिँ अस्ति एक दिन 10 दिनतिर 10 ठाउँ कति बोलेर आए, घुमिरहेछन्, गगनले तराईमा गरिरहेछन्, अलिअलि आफ्नो ठाउँमा भइरहेको छ, नभएको होइन। अब तर यो अहिले चाहिँ मिडियामा धेरै आउँछ रासोपा र उसको, त्यति मात्रै कुरा हो, नभएको होइन, भएको छ। तर धेरै गरेर पनि आफ्नो मेसेज डेलिभरी भएकै छ, मेसेज डेलिभरी गर्नु त नि जनतामा। त्यो त पब्लिक ओपिनियनलाई एउटा प्रभाव पार्न भिड देखाउने, रोड सो गर्ने, रोड सो गर्न त एउटा रोड सो गर्न करोडभन्दा तल त पुग्दैन होइन। अहिले त पैसा अब अनि करप्सन यहीँबाट सुरु हुन्छ, त्यो काहीँ न काहीँबाट ल्याउनु पऱ्यो। यहीँबाट भए पनि व्यापारीबाट ल्याए पनि, उद्योगपतिबाट ल्याए पनि, माफियाबाट ल्याए पनि भोलि त्यसले आफ्नो इन्ट्रेस्ट त खोजिहाल्छ, त्यतिकै त दिँदैन। या विदेशबाट ल्याए पनि उसले आफ्नो आवश्यकता स्वार्थ फुलफिल गर्छ। अब एउटा चाहिँ के देखियो भने यहाँ हेर्नुहोस्, अहिले संसद बन्ला, फेरि हङ पार्लियामेन्ट होला, जे भए पनि राजनीतिक अस्थिरता बढेर जाने भयो। फेरि अहिलेभन्दा बढ्ता राजनीतिक अस्थिरता बढ्छ, फेरि यो 2 वर्ष पनि संसद टिक्छ टिक्दैन, सरकारको कुरा छेड्नु, संसद पनि 2 वर्ष टिक्छ कि टिक्दैन। तीभित्र राजसभाभित्रै आफै चाहिँ भोलि उसैको बहुमत आयो भने पनि त्यहाँ कन्फर्टेड भएर पार्टी फुट्न सक्छ, सरकार टुट्न सक्छ। अब त्यसले गर्दा राजनीतिक अस्थिरता झन् बढेर जाने भयो।
अनि यही बिचमा बिबिसीले एउटा डकुमेन्ट्री आज सार्वजनिक गरेको छ र त्यो डकुमेन्ट्रीमा चाहिँ कसरी निशस्त्र प्रदर्शनकारी विद्यार्थीहरूमाथि चाहिँ प्रहरीले गोली चलाउने आदेश दिएको भन्ने चाहिँ तपाईँको यो रेडियोको लग नै सार्वजनिक गरेको छ होइन, त्यो के हो यो रेडियो ट्रान्समिटर लग नै सार्वजनिक गरेको छ भन्ने कुरा आयो। फुल त मैले पनि हेर्न पाइनँ, अघि ठ्याक्कै आउँदा आउँदै देखाएको थिएँ होइन। अनि अब प्रहरीलाई समातेर झ्याप्प कारबाही हुन्छ त, तत्कालीन आइजिपीले त दिएकै छन् भन्ने कुरा आयो, निर्देशन
होइन, कारवाही हुँदैन। कारवाही हेर्नु कुनै पनि आन्दोलनमा दमनकारीलाई कारवाही भएको छैन काहीँ पनि। यो त्यो भन्दा भोलि सिस्टमैले रन गर्दैन। एउटा कुनै आयोग, यत्रो आयोग बने आयोगका प्रतिवेदन चाहिँ दराजमा थन्किएका होलान् सिंहदरबारमा, कुनै आयोगको चाहिँ प्रतिवेदन कार्यान्वयन भएको छैन। अहिले पनि यो कार्की आयोगको यो यत्रो चुनाव भइसक्यो, त्यो चाहिँ निकालेको छैन। यो चुनावलाई प्रभाव पर्छ। धेरै त त्यहाँ कार्की आयोगमा नाम तोकेका 9 जना त रासोपाका उम्मेदवारै छन्। त्यसले गर्दाखेरि यो त एक किसिमको त रासोपाकै सरकार हो नि, अहिले त अघोषित रासोपाको सरकार हो। त्यसले गर्दाखेरि आयोगको कुनै रिपोर्ट कार्यान्वयन होला, आइजिपीलाई कार्यान्वयन होला जस्तो मलाई लाग्दैन, कारवाही हुँदैन। त्यो चाहिँ अब कहीँ पनि भएको म देख्दिनँ होइन।
पहिला हेर्नुहोस्, इन्डियामा जब इन्दिरा गान्धी चाहिँ सत्ताच्युत भन् 77मा, त्यसपछि शाह आयोग बन्यो एउटा पूर्व प्रधान न्यायाधीशको उसमा, त्यो आयोगले रिपोर्ट दियो, त्यो आयोगको रिपोर्ट त्यत्तिकै थन्क्यो, कारवाही भएन भने कहीँ पनि कारवाही हुँदैन यो आयोगले बनाएका। यसो एक दिन ल्याएर बयान लिए इन्दिरा गान्धीलाई, त्यति हो।
अब तपाईँले त पहिलेदेखि भन्दै आउनुभएको थियो खेसारी लालकै हालत हुनसक्छ, बालेन शाहको पनि भन्दै हुनुहुन्थ्यो। अब अहिले प्रमुख तपाईँको एआई एपहरू होइन, च्याट जिपिटी, ग्रक, तपाईँको क्लाउड होइन, यिनीहरूलाई सोद्धाखेरि चाहिँ रासोपाको स्पष्ट बहुमत आउँदैन भनेर उनीहरूको विश्लेषण छ होइन। अब यो हामीले त त्यो खालको विश्लेषण गर्नु नमिल्ला, तर पनि स्पष्ट बहुमत आउँदैन भने त रासोपाले नै स्वीकारिसकेको जस्तो देख्छ।
हो
प्रत्यक्षमा 50, समानुपातिकमा 50 लाख भने पछाडि उनीहरूको पनि स्पेसल मेजोरिटी आउँदैन होइन। तपाईँको भारतीय संस्थाको पनि हामीले अस्ति कुराकानी गऱ्यौँ। अब त्यो भनेपछि त प्रधानमन्त्री बन्नको लागि रासोपा र काङ्ग्रेस त मिल्नुपर्ने देखियो।
बढ्यो। दुईवटा दल कुनै न कुनै मिल्नै पर्छ। अब 138 बहुमत चाहियो, कसैको पनि बहुमत आउँदैन, ठुलो पार्टीको हुने भन्ने कुरा हो। अब हेर्नु, जम्मा हाम्रो अहिले मतदाता सङ्ख्या कति छ, त्यसमा कति पर्सेन्ट खस्छ, अहिलेसम्म हाम्रो म्याक्सिमम् भनेको 70% खसेको छ क्यार होइन। अनि त्यसको खसेकोमा कति पर्सेन्ट भोट इनभ्यालिड हुन्छ, अनि त्यसमा भोट ऊ हुने हो। हुँदाखेरि त्यत्रो 50 लाख भोट रासोपाले जो भनिरहेछ नि, यो जनमतलाई प्रभावित पार्न हो। के अरे एमालेको योभन्दा अघिल्लो चाहिँ
24देखि 30 लाख भोट भन्छ फेरि तपाईँको यो च्याट जिपिटीहरूले होइन, एआईहरूले समानुपातिकमा पिआरमा होइन, प्रोपोर्सनल के भन्छ यो रेसियो के हो त्यसमा। अब प्रत्यक्षतर्फ तपाईँको अलिक बढी भनेको छ होइन, त्यो हिसाबले पनि तपाईँको उनीहरूको 100 सिट त नकट्ने देखियो।
त्यो पनि होइन, 100 सिट भनेको त उनीहरूको के अरे 100 सिट त धेरै कल्पनाभन्दा बाहिरको कुरा हो। कसैको पनि अहिलेसम्म कटेको छैन एक्लै 100 सिट। यो
अघिल्लो पटक झन्डै 90 कटाएको थियो काङ्ग्रेसले होइन।
90 89 90 पनि होइन, एक कमै थियो। अनि त्यो अब अघिल्लो चुनावमा माओवादीहरू सबै मिल्दाखेरि होइन हो, एमालेको त जम्मा 122 न हो अघिल्लो चुनावमा होइन भनेदेखि त्यसले गर्दाखेरि यो चाहिँ अलिकति उनीहरूले चाहिँ चुनावलाई प्रभावित पार्न अलिकति के अरे मिसइन्फर्मेसन, इन्फर्मेसन, डिसइन्फर्मेसन भन्छ नि, यो चाहिँ उनीहरूको चाहिँ डिसइन्फर्मेसन हो, त्यो उनलाई थाहा छ
अनि सुन्नु न, के फेरि एमाले र माओवादी मिल्छन् कि जस्तो पो छ त?
होइन।
प्रचण्डको अहिले पछिल्लो फेरिएको बोली देख्दाखेरि कतै न कतै उनीहरू फेरि यो अघोषित तपाईँको तालमेलमा जाँदैछन् कि जस्तो लाग्छ।
होइन, प्रचण्ड अहिले आफ्नो राजनीतिक जीवनको सबैभन्दा बढी सङ्कटमा छन्। उनीहरूको पार्टी नै चाहिँ क्ल्यास हुन होइन हो नि, उनको
प्रचण्डले त आफ्नो खुट्टामा आफैले बन्चरो हानेछन् होइन। जेनजी आन्दोलनलाई भड्काउनु त उनी पनि एउटा स्टेक होल्डर हुन् होइन, किनभने उनलाई पनि इन्फर्मेसन थाहा थियो जस्तो छ, उनले पनि सङ्घीय संसदमै बङ्गलादेशकै जलाउनेहरू होइन,
हो, उनकै पार्टीका मान्छेहरू छन् नि धेरै सिंहदरबारमा आगो लाउने त, किन त्यो ट्रेन मेन पावर अरूले कसले ट्रेन पाएको छ? किन रासोपा त आगजनीमा त थिएन
त्यो एउटा माओवादी गायकै पुगेको थियो त
थिए होइन। यसो सरकारी ठग्ने ठग्ने खानेपिने जे गरे पनि माओवादी त आगजनी तोडफोड के अरे गुरिल्ला ट्रेनिङले आएको पार्टी त होइन नि त। त्यसले गर्दा
रासोपा होइन, तर ती पनि उडन्द के भन्छ होइन, उदन्तहरू त्यहाँ रहेछन् नि,
उडन्ते हुन्, उडन्ते त थिए, उडन्ते त छन्, तर प्रचण्डको त त्यस्ता त मिलिट्री मान्छेहरू थिए, गुरिल्ला तालिम पाएका। त्यसले गर्दा माओवादीका मान्छेहरूको संलग्नता छैन भन्ने कुरा होइन। उनले ओलीलाई चाहिँ क्षणिक आवेगमा आएर चाहिँ ओली सत्ता हाल्नलाई त्यो गरे, त्यो आफ्नो लागि प्रतिपादक भयो।
भनेपछि माओवादीको हात छ त्यसमा।
माओवादीको हात पक्कै छ, त्यसमा कुनै दुई मत भएन। त्यही हात भएको कारणले त अहिले माओवादी चुनाव हार्दैछ। माओवादीको चाहिँ नामो निशान, उनीहरू अस्तित्वको चाहिँ बचाउने अहिले सङ्कटमा छन्। माओवादी जुन अहिले नेपाल कम्युनिस्ट पार्टी के नेपाली कम्युनिस्ट पार्टी भएको छ नि, उनीहरूको नाम पनि बदलिरहन्छ, पार्टी पनि फेरिरहन्छ, त्यसले गर्दा नाम पनि याद हुँदैन। उनीहरू अस्तित्वको सङ्कटमा छन् अहिले। र उनीहरूको त कम्युनिस्ट पार्टीको त दोकानै बन्द हुने भयो। अब त्यो चाहिँ के अरे नेपाल किसान मजदुर पार्टी जस्तो एक दुई ठाउँ समेटेर बसेको हुनसक्छ, रहन सक्छ। उही पूर्वी चितवन के अरे पूर्वी नवलपरासीमा न के भन्छ नि, पूर्वी रुकुम के भन्छ नि, हो रुकुम पूर्वतिर सीमित होला या रोल्पामा होला, एक दुई ठाउँ त्यो सीमित ठाउँमा रहन्छ एक दुई चुनाव, त्यसपछि मासिन्छ, सेदिन्छ।
रुकुम पूर्वमा।
अब कम्युनिस्ट नामका कुनै पार्टी रहँदैन नेपालमा।
यो एउटा भिडियो सार्वजनिक भएको छ क्या, हेर्नुहोस् न।
पोखराको अफिसहरू गर्नुहुन्छ। हाम्रो धेरैवटा च्याप्टर्सहरू सबैजना एक्टिभ भइसकेको छ होइन। यसमा इन केस कुनै सिटीमा तपाईँहरू गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गरिदिनु होला, हामीले नेपाललाई हामीले अर्को चाहिँ हामीले एड गरिदिइहाल्छौँ।
अब जस्तो डकुमेन्ट्रीको कुरा आयो होइन, तर यहाँ चाहिँ अब यो छ नि, तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँको नजिकको सरकारी अफिसहरू जलाउनु होला, तपाईँ के भन्छ पोखरामा हुनुहुन्छ भने पोखरा नजिकको सरकारी अफिसहरू जलाउनु होला भनेर यो सुदन गुरुङ भन्नेले ट्रेनिङ दिँदै गरेको भिडियो सार्वजनिक भएको छ। अब यो भिडियो आन्दोलन त्यो 24 गते 23 गतेको आन्दोलन पछाडिको हो कि त्योभन्दा अगाडिकै हो त सर?
अब यो हो, यो अब फेक हो कि यसको रियालिटी के हो त्यो त अब थाहा पाइएन हो होइन।
त्यही त एआई हो कि होइन? मैले त अब यो एआई हो कि के हो फ्याक्ट चेक गर्नुहोस् भनेको छु।
त्यो त एक्सपर्टले जान्ने कुरा, म त तपाईँ हामी त एक्सपर्ट होइनौँ यसको होइन।
तर धेरैले के भनेका छन् भने यसरी सिंहदरबार जल्छ भनेर 2 वर्ष अगाडिदेखि नै ट्रेनिङ दिएको थियो, आन्दोलनको मोडालिटी होइन यस्तो खालको गर्ने भनेर
होइन, त्यो त बालेनले सिंहदरबार जलाइन्छु भने बोलेकै हो नि, त्यो त्यति बोल्नु संयोग मात्रै होइन नि त होइन। अनि यो अब यो चाहिँ फेक हो भने त यसको चाहिँ परीक्षण गर्दाखेरि यो प्रमाणित देखियो भने त सुदन गुरुङमाथि किन कारवाही नगर्ने?
के कारबाहीको कुरा उहाँ जलाउन गएकाहरूलाई त छोडिदिइसक्यो अरे सर।
अब यो त
तपाईँको हाजिर जमानीमा सरकारी वकिल कार्यालयले चाहिँ छोडिदिनु भनिसके पछाडि
होइन छोडिसक्यो अब। तर यसले के देखिन्छ भने यो चाहिँ एउटा चाहिँ तयारी थियो, पूर्व तयारी थियो। यो चाहिँ तुरुन्तै एकै दिनमा चाहिँ जम्मा भएर त्यो चाहिँ मात्रै भएको होइन। यो चाहिँ धेरै लामो समयको धेरै रिहर्सल पछिको घटना हो यो सेप्टेम्बर 8 र 9 तारिकको घटना होइन।
राज्यले गल्ती गर्यो आफ्नो ठाउँमा, त्यो छँदैछ, तर उहाँहरूको तयारी पनि राम्रै रहेछ।
छँदैछ,
सरकारी भवनहरू जलाउने चाहिँ
राम्रै थियो संसद भवन जब देशलाई चाहिँ आगजनी गरेर अराजकतातिर लाने, संसदीय व्यवस्थालाई चाहिँ धराशायी बनाउने। अब यो त पुरानो एक उनीहरूको चाहिँ रिहर्सल एक्सर्साइज हो। अब माओवादीले 10 वर्षमा नगरेको काम एकै दिन उनीहरूले जलाउन सफल भए, त्यसमा प्रचण्डजी पनि गदगद हुनुभयो होला, खुसी हुनुभयो होला होइन। अरू त मोहरा मात्रै हुन्, मेन त यसको चाहिँ के अरे भनौँ न निमित्त नायक त उनी नै हुन् नि त।
अब यसको छानबिन त हुँदैन।
छानबिन कसले गर्ने
अनि यो आयोगको रिपोर्ट नआइकन गरेको यो चुनावको केही काम छ त सर?
होइन? त्यो आयोगको रिपोर्ट पहिले आउनु पर्थ्यो। अब 9 जना उम्मेदवार छन् भनेर भनिन्छ, अब कति छन्?
कतिपय त उम्मेदवारै छन् रे अनिखेर दोषी, अनि यो ठिक हो त?
यो त ठिक होइन नि, बिल्कुलै ठिक होइन नि। ठिक त कसैले भन्नै सक्दैन नि। यहाँ त सरकारै कसको छ? रासोपाको सरकार छ, रासोपाका मान्छे इन्भल्भ भएका छन् भने के छानबिन आयोग पहिला ल्याउँछ त?
त्यही त।
अनि
अब तपाईँको यो क्या सामाजिक सञ्जालमा देखिए जस्तो मास एक पक्षीय रूपमा तपाईँको रासोपाकै पक्षमा मात्रै छ भन्ने जस्तो विश्लेषण त फेरि च्याट जेपिटीहरूले गर्दैन, एआईहरूले गर्दैन होइन।
होइन
एआईहरूले दिँदाखेरि चाहिँ फेरि कम दिन्छ। अनि हिजो हर्क साम्पाङको हेरेको, हर्क साम्पाङको पनि मधेसमा त राम्रै क्रेज रहेछ।
होइन, मान्छे त के भने अलिअलि जम्मा जहाँ पनि भइहाल्छन्, नहुने कुरा होइन। अब एकपल्टलाई हेर्नलाई पनि अब भोट त जाने जति सबैले एउटै मान्छे सबैको पार्टीमा गएको हुन्छ, हेरेको हुन्छ। अनि त्यसले गर्दा अझ मधेसमा त धेरै ठाउँमा एउटै मान्छेले जति पार्टी छ नि त्यसको सदस्यता लिएको हुन्छ।
एउटै मान्छेले
एकपल्ट वीरगन्ज गयो, पहिला एउटा मान्छे आयो, एउटा पार्टीको सदस्यता देखायो, एकजना हाम्रै मान्छेको एउटा पार्टी खोलेका थिए कुनै हिन्दूवादी, अर्को आयो, अर्को आउँदा म तपाईँको भने सदस्यता देखाउँछ, 4वटा गोजीमा 4वटा पार्टीको सदस्यता बोकेको हुन्छ, जो आयो त्यसलाई देखाउने, म तपाईँकै पार्टी हुँ भनेर
ए ए भनेपछि बाटो पो हुँदो रहेछ नि त।
बाटा हुन्छ।
ए
अनि अब अहिले त्यो अवस्था नहोला, सुरुमा त संविधान सभाको पहिलो दोस्रो चुनावमा त त्यो थियो नि त होइन।
भनेपछि चुनावले सोचे जस्तो मिराकल नदिने भयो।
दिँदै केही पनि झन्
चुनावको नतिजाले चाहिँ धेरैलाई तपाईँले सुरुदेखि भन्दै आउनुभएको थियो नि, प्रशान्त किशोरको हालत हुनसक्छ भन्नुहुन्थ्यो होइन। भनेपछि नतिजाले त्यो देखाउन सक्छ।
सक्छ। चुनावले देशलाई अग्रगामी दिशातिर, कुनै अगाडि सुधारतिर, यो व्यवस्थालाई मजबुत बनाउनेतिर लाग्दैन, झन् राजनीतिक अस्थिरता बढ्छ। हाम्रो वैदेशिक नीति ध्वस्त भइसकेको छ, आर्थिक नीति हाम्रो ध्वस्त छ। अब आफैमा यिनीहरूका कन्ट्राडिक्सन कुरा छन् रासोपाको। अब रेमिट्यान्स मुक्त अर्थतन्त्र बनाउने भनेको छ, फेरि रेमिट्यान्सवालालाई चाहिँ प्रमोट गर्ने कुरा गरेको छ। अब अहिले रेमिट्यान्स आएन भने तपाईँको कर्मचारीलाई तलब दिने पैसा पुग्दैन। अनि अरू कुरा छोड्नुहोस् न, साधारण खर्चभन्दा साधारण खर्चले चाहिँ जुन हाम्रो राजस्वले साधारण खर्च पनि धान्न छोडो, अब विदेशबाट ऋण ल्याएर चाहिँ अब कुन दिनदेखि कर्मचारी तिर्नुलाई तलब दिनुपर्ने अवस्था आउँछ। अनि यो देशमै ठुलो ठुला गर्ने वर्षको 30,000 किलोमिटर बाटो बनाउने भनेर हुन्छ, केबाट बनाउने, कहाँबाट बनाउने होइन, धेरै समस्या छ नि। यो त घोषणापत्र त हावादारी कुरा भयो, जति हुन सक्ने त्यति कुरा गरे हुने। घोषणापत्र भनेको पूर्ण हावादारी, त्यो चाहिँ दन्त्यकथाको चाहिँ काल्पनिक कथा हुन्थ्यो नि, एका देशमा राजा थिए, यस्ता थिए, यति लामो सुनको चाहिँ कपाल थियो रानीको भने जस्तै यी दन्त्यकथाका चाहिँ काल्पनिकका कुराहरू भए।
घोषणापत्रलाई त्यही भएर त झुटको पुलिन्दा भनिन्छ नि त।
झुटकै पुलिँदै हो नि त्यो त। अझ दन्त्यकथाका ठिक एकदम रोमाञ्चक पात्रको वर्णन गरिन्छ नि, त्यस्तै हो। यसको केही अर्थ छैन यी घोषणापत्रको।
हस् हस् Gopal sir, thank you very much.
ल धन्यवाद।